एकछिन ल, म
जुन अस्तिको भिजिटमा होइन मेयर हर्क साम्पाङ र क्लिक धरान रोहित राईज्यूलाई जुन किसिमले सपोर्ट साथ दिनुभयो र जुन आत्मीयता देखाउनु भयो त्यसको लागि हामी क्लिक धरान परिवार धेरै धेरै कृतज्ञ हुँदै यो अहिले साकेला कोबौलीको समयमा छौँ हामी।
धरानको युवा भनेपछि अलिक डिफ्रेन्ट मेसेज छ नि त भनौँ न पहिलादेखि नै। तर त्यसलाई पनि चिर्दै जस्तो अहिले हामीले पनि श्रमहरू गरिरहेको छैन, त्यस्तै उहाँलाई चाहिँ अहिले युवा भए पनि उहाँ मैले बुझेअनुसार चाहिँ युकेमा नि एकदम सोसियल वर्कतिर एकदम एक्टिभ हुनुहुँदो रहेछ क्या उहाँ।
वर्ष 25 वर्ष होइन, 26 वर्ष युकेमा बसेर पनि अझै यहाँको बारेमा किन चासो छ भन्दा त यो चाहिँ माटो हो नि त, आफ्नो एउटा स्थान हो।
26 वर्ष।
हाम्रो जहीँ पनि ओरिजिन कहाँ हो भन्छ नि त, सोध्छ नि त।
सुरु गरौँ है। नमस्कार, खबरदारी र जनचेतना हाम्रो आवाज भनेर हामी सचेत धरानी समूह परिवार धरानको विकासमा महत्त्वपूर्ण योगदान निभाउने, प्रवासमा रहेर पनि धरानको विकासमा एकदम महत्त्वपूर्ण योगदान निभाउने हाम्रो धरान समाज युके र उहाँको प्रतिनिधि डाक्टर श्री महाराईज्यू आज हाम्रो धरानमा हामीसँग हुनुहुन्छ। उहाँहरूले चाहिँ धरानको महत्त्वपूर्ण विकास, धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। विकासमा स्टुडेन्टदेखि धेरै अनगिन्ती सहयोगहरू गर्नुभएको छ। त्यस्तो गरिमामय संस्थालाई हामीले धरानमा स्वागत गर्नु पाउँदा हामी खुसी पनि व्यक्त गर्न चाहन्छौँ। जसले सुम्निमा अहिले हालसाल जसले धरानको विकासमा बन्दै गरेको सुम्निमा पालवाङ प्रतिमाको लागि हाम्रो आदरणीय मेयर श्री हर्कराज साम्पाङज्यूको युके भ्रमणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने निभाउनुहुने धरान समाज युकेका उपाध्यक्ष श्री महाराईज्यूलाई हामी र धरान सचेत धरानी समूहको एसपिएस रक गार्डनमा पनि चिल्ड्रेन पार्कहरू बनाएर धरानको विकासमा अर्को पनि एउटा इँटा थप्ने एउटा जुन कामहरू गर्नुभएको छ उहाँ त्यस्तो गरिमामय संस्थाको उपाध्यक्ष डाक्टर महाराईलाई हामी सचेत धरानी समूहबाट एउटा मायाको चिनो प्रदान गर्न आँटेको छौँ। अब विकास र सम्भावनामा धराने छोराहरू प्रवासमा रहेर पनि आफ्नो दुःख सम्पूर्ण कुराहरू उहाँहरूले त्यहाँ बसेर आफ्नो परिश्रमको कमाइहरू धरानको लागि खर्चिनुहुन्छ। त्यो उहाँबाट पनि हामीले धेरै कुराहरू सिक्ने मौका पाएको छौँ र उहाँहरू जस्तो सम्मानित व्यक्तित्वलाई सम्मान गर्नु पाउँदा, मायाको चिनो दिनु पाउँदा हामी एकदमै खुसी पनि व्यक्त गर्न चाहन्छौँ। र यो मायाको चिनो चाहिँ एउटा सानो सचेत धराने समूह खबरदारी र जनचेतनामा हाम्रो आवाज, स्थापना 2079 साल, प्रदेश नम्बर 1, धरान सुनसरी नेपाल। मायाको चिनो डाक्टर महाराई, उपाध्यक्ष धरान समाज युके। यो मायाको चिनो चाहिँ हाम्रो तिनजना आदरणीय व्यक्तित्व, हाम्रो अध्यक्ष निरज लिम्बू, संरक्षक श्री खर्गराज लिम्बू र हाम्रो सचिव दिप राई गुलुङसाको हातबाट चाहिँ डाक्टर महाराईज्यूलाई दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु।
दिप दाइ पनि यतापट्टि आइदिनु न त। एकछिन ल, म
होइन। जुन किसिमले महासरले होइन क्लिक धरान जुन अस्तिको भिजिटमा होइन मेयर हर्क साम्पाङ र क्लिक धरान रोहित राईज्यूलाई जुन किसिमले सपोर्ट साथ दिनुभयो र जुन आत्मीयता देखाउनु भयो त्यसको लागि हामी क्लिक धरान परिवार धेरै धेरै कृतज्ञ हुँदै यो अहिले साकेला कोबौलीको समयमा छौँ हामी। तसर्थ यो हामीले मायाको चिनो स्वरूप उहाँलाई यो गुन्चेकहरू त्यसै गरेर दाजुली कुचुली सहित हामी उहाँलाई गर्दैछौँ, सम्मानसहित हामी सुस्वास्थ्य दीर्घायु कामना गर्छु।
सम्मान गर्छ है।
त्यसै गरेर हाम्रो भाइ
रोशन भाइ।
रोशन भाइलाई पनि हामी मायाको चिनो
सर्ट यसो गरेँ एक खुली भयो है। हजुर, मेरो त्यसलाई त गाउँ डुलाउने इन्स्ट्रक्सन आएर आएको।
उहाँको लागि होइन, Thank you, धन्यवाद धन्यवाद।
अनि अरू
अनि यसै गरेर महाम सरको भाउजूलाई है यो चाहिँ विशेष गरेर उहाँलाई उपलब्ध अझै छ,
ए हुन्छ हुन्छ, हस्, हुन्छ हुन्छ हुन्छ। जसलाई पनि दिनु अरे।
अझै पनि छ, यो चाहिँ यो पनि छ हजुरलाई यो है त।
ए हुन्छ हुन्छ, हस्, धन्यवाद।
धन्यवाद। ल यो सब ल।
झोलै दिनुभयो भने मलाई धेरै सजिलो भयो। Thank you, thank you.
धन्यवाद क्लिक धरान यति धेरै मायाको चिनोहरू प्रदान गर्नुभयो परिवार सहितलाई र यसै कार्यक्रमलाई निरन्तरता दिँदै हाम्रो आदरणीय अध्यक्ष श्री निरज लिम्बूज्यूलाई दुई शब्द।
ल धन्यवाद छ है यहाँ सबैलाई।
र विशेष गरी यहाँ भाइको होइन अब धरान एकदम छोटो बसाइ थियो होइन, बसाइ राम्रै भयो होला भन्ने मैले आशा गरेँ र भोलि फर्किँदै हुनुहुन्छ होइन, यात्रा सफल रहोस्।
हजुर
र जतिसम्म मैले बुझेअनुसार चाहिँ भाइ एउटा युवा नै हुनुहुन्छ, हामी जस्तो युवा हुनुहुन्छ होइन। अब धरानको युवा भनेको अलिकति अलिक डिफ्रेन्ट मेसेज छ नि त भनौँ न पहिलादेखि नै, तर त्यसलाई पनि चिर्दै जस्तो अहिले हामीले पनि श्रमहरू गरिरहेको होइन, त्यस्तै उहाँलाई चाहिँ अहिले युवा भए पनि उहाँ मैले बुझेअनुसार चाहिँ युकेमा एकदम सोसियल वर्कतिर एकदम एक्टिभ हुनुहुँदो रहेछ क्या उहाँ। त्यसको लागि पनि एकदम हामीलाई धरानको एउटा युवा भएर एकदम गर्व लाग्छ हामीलाई होइन, खुसी पनि लाग्छ। र त्यसमा अझै राम्रो गर्दै जानुहोस् होइन, तपाईँको यात्रा सफल रहोस्। यहाँ भाइ पनि भोलि फर्किने होइन, उहाँलाई पनि यात्रा सफल रहोस् र यसै गरी सधैँभरि हामी किप इन टच रहिराख्छौँ होइन। ल।
दुई शब्द हाम्रो संरक्षकज्यूलाई पनि,
ल मैले चाहिँ अब के भन्नु होइन, म अझ ज्यूले भन्दैन त्यही पनि भाइलाई होइन भेट भएर धेरै खुसी लाग्यो। अब हाम्रो पहिला त्यति गफसफ त भएको थिएन होइन, हल्का यसो भास्कर दाइले भाइ यस्तो यस्तो भनेर सुनेको थिएँ, मेयर साहबले यस्तो यस्तो भनेर। जस अहिले थाहा भयो जस युकेमा अब भाइले चाहिँ प्रायः होइन त्यहाँ कुनै कुराहरू गर्नुको लागि धेरै गाह्रो हुँदो रहेछ क्या। जे जति छ जति पनि युकेभित्र जे जे इभेन्ट हुन्छ जे जे सबै उहाँले नै सम्हाल्नु हुँदो रहेछ, वहीँबाट नै प्रायः हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएको थिएँ। र यहाँ आएर पनि अब भाइसँग केही कुराहरू सहकार्य गर्दै सँगै हिँड्दाखेरि यसो कुराहरू पनि धेरै सजिलो भयो मलाई माथि धरान समाज युकेसँग कुरा गर्नु होइन। र भाइलाई भाइको नयाँ कार्यक्रम र भाइको टिमलाई जस्तै हाम्रो अध्यक्ष निकेश लिम्बूजी भयो होइन, धरान समाज युकेका सम्पूर्ण नयाँ पदाधिकारीज्यूहरूलाई तपाईँहरू यो नयाँ कार्यकालको धेरै धेरै शुभकामना होइन भन्दै अझै यस्तो प्रगति गर्नुहोस् होइन, र हाम्रो भेटघाट सधैँ भइरहोस्, यस्तै नै रहिरहोस् है भन्दै के भन्नु यहाँ हल्का शब्द होइन।
सचिवज्यूले पनि भनिदिनु होला।
धन्यवाद सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई। आज हाम्रो एकदमै गरिमामय भेटघाट हाम्रो धरान समाज युकेका उपाध्यक्ष महाराई डाक्टर महाराई भाइसँग भयो र उहाँलाई हामीले अस्ति हाम्रो जुन धरानको आदरणीय मेयर साहब युके भ्रमणमा जाँदा उहाँलाई हामीले देखिरहेको हामीले युट्युब च्यानलमा उहाँको धेरै एक्टिभिटीहरू हामीले हेरिरहेको थियौँ। एकदमै उहाँलाई भेट्नु रहर थियो, आज भेट्नु पायो। धेरै धेरै धन्यवाद छ भाइसँग भेट्नु पाउँदा। र सर्वप्रथम यो भर्खरै जुन धरान समाज युकेको जुन गठन भएको थियो सम्पूर्ण टिमलाई र मेरो आदरणीय मित्र मुकेश लिम्बू र हाम्रो भाइ र सम्पूर्ण टिमलाई हामी कार्यकालको शुभकामना दिन चाहन्छौँ। अझै धरानको लागि धेरै गर्नुहोस् होइन। तपाईँहरू जस्तो युवा एउटा धरानको होइन, धरानको लागि के गर्नुभएको छ यसमा हामी नै यहाँ धरानबाट एकदमै गर्व महसुस गर्छौँ र आगामी कार्यक्रम शुभ होस् र भाइको भोलि यहाँ धरानबाट जाँदै हुनुहुन्छ आफ्नो काठमाडौँबाट शुभ यात्रा भन्न चाहन्छु भाइलाई। धन्यवाद भाइ।
यसै गरी स्वतन्त्र नागरिक समाजबाट हाम्रो राम राईज्यूलाई पनि दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
राख्नु पर्यो। ल, धन्यवाद छ सम्पूर्णमा। र यो कस्तो यो प्लानिङै नगरिकन यो ऱ्यान्डमली भएको कार्यक्रम है, बिहान मात्रै थाहा भयो यहाँ यस्तो भेट्ने भनेर। हुन त निकै दिन अगाडिदेखि भेट भइरहेको थियो हाम्रो महा भाइसँग। हुनु त अघि भनियो युकेको जुन मेयरज्यूको भ्रमणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेमा उहाँको नामहरू आइरहेको हामीले सुनेकै हो होइन। तर आज प्रत्यक्ष भेट भएर होइन एक दिन भेटी गर्दाखेरि निकै हामीले पनि धरानको विषयमा निकै हामीले सेयर गरेका छौँ होइन, हामीले धेरै कुरोहरू हामीले गरिसकेका छौँ र अझै पनि आज पनि त्यो धेरै कुरा हामी अझै गर्नेछौँ होइन। भोलि उहाँ अब देश लाग्नुहुँदैछ र धेरै वर्ष 25 वर्ष होइन 26 वर्ष युकेमा बसेर पनि अझै यहाँको बारेमा किन चासो छ भन्दा त यो चाहिँ माटो हो नि त, आफ्नो एउटा स्थान हो।
26 वर्ष।
हाम्रो जहीँ पनि ओरिजिन कहाँ हो भन्छ नि त, सोध्छ नि त, सोद्धा त यो हो नि त हाम्रो अन्तिममा कहीँ केही भएन भने हाम्रो यही हो नि त। त्यो भएर पनि त्यो माटोले तान्छ भन्नु कारण चाहिँ त्यो हो क्या। अनि नत्र भने त उहाँको त्यहाँको सेवा सुविधा होइन मा रमाउँदा नि हुन्थ्यो नि त होइन। भन्नुको यो चाहिँ अहिलेको नयाँ जेनेरेसनहरूले म त युएसएमा छु, म त अस्ट्रेलियामा छु भन्छ जतिले भनिराख्नु भएको छ भने चाहिँ अन्ततको त हाम्रो चाहिँ कहाँ रुट्स भनेको चाहिँ यहाँ हो। त्यो भएको हुनाले पनि हामीले आफ्नो रुटलाई चाहिँ भुल्नु हुँदैन भन्ने चाहिँ उहाँ महाभाइले, डाक्टर महाभाइले गरिराख्नु भएको छ। हुनु त त्यहाँ युकेमा थुप्रै सङ्घ संस्थाहरू छन् गरिराख्नु भएको छ, त्यसमा अब अग्रणी भूमिका चाहिँ हाम्रो महाभाइले निर्वाह गरिराख्नु भएको छ। यो अघि नै मैले भने यो माटोको कारणले गर्दाखेरि त्यहाँ उहाँहरूले अथाह भएर यहाँ हामीले सहयोग गर्नुभएको होइन, आफ्नो माटोको मायाको लागि माया गर्नुभएको क्या। त्यसलाई चाहिँ हामीले कसरी यहाँनिर परिचालन गर्छौँ, कसरी लिन्छौँ भन्ने कुरो फेरि हामीमा पनि छ होइन। हिजोदेखि गर्नुभएको, अब त्यत्रो स्टेडियमको तार घेराबेरा गर्दा त्यति बेला 57 लाख सुनेको थिएँ मैले होइन, कति हो त्यत्रो आएको हो नि त हिजो पनि, घन्टाघर हिजो नै बनिएको होइन। तर त्यति बेला मलाई लाग्छ दाताहरू निकै ओझेलमै हुनुहुन्थ्यो, कहाँबाट जस्तो अहिले जति आम मानिसले सूचनाहरू पाइराख्नु भएको छ होइन, कहाँ के भनेर, त्यो हिजो सायद थिएन होला, त्यो एकदम कमी थियो हिजो। तर आज प्रत्यक्ष हामी जोडिन पाएको छौँ होइन। हिजो केही व्यक्तिहरूसँग जोडिनु भएको थियो होला, त्यतिमै सीमित हो। तर आज धराने जनता सबै थाहा छ अहिले युकेमा को छ के छ भन्ने कुरो। त्यो चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चाहिँ मिडियाकर्मीलाई पनि यसको क्रेडिट चाहिँ दिनुपर्छ, किनकि यो चाहिँ दुईटाको बिचमा बसेर होइन सूचना उताको सूचना यता, यताको सूचना उता दिनेमा महत्त्वपूर्ण भूमिका चाहिँ मिडियाको छ। त्यही अहिले हामीले धरानमा काम गर्छौँ, यो सायद मिडियामा नआएको थियो भने होइन थाहा हुन्न थियो नि त के भइरहेछ भन्ने कुरो। यसलाई बृहत बनाउने काम चाहिँ मिडियाको ठुलो रोल छ, त्यो मिडियाकर्मीलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। र यसरी भर्खरै युकेमा धरान समाज युके फर्म भएको छ है, त्यसमा उपाध्यक्षको भूमिका निर्वाह गरिरहनु भएको छ र सम्पूर्ण हाम्रो अध्यक्ष निकेश होइन, निकेश र सम्पूर्ण टिमलाई चाहिँ सफल कार्यकालको अब शुभकामना दिँदै भोलि हुने यात्राको पनि शुभकामना, यात्रा सफल होस् भन्ने धन्यवाद।
स्वतन्त्र नागरिक समाजबाटै हाम्रो सत्य घले भाइलाई चाहिँ दुई शब्द राखिदिनु।
धेरै कुरा आइसकेको छ यहाँ, तर पनि अब अन्तिममा भोलि जाँदै फर्किँदै हुन्छ डाक्टर महासर। र विशेष गरी अब विदेशमा मैले सुनेअनुसार अब धेरै बिजी सेड्युल होइन, हेक्टिक रुटिनहरू, अब हस्बेन्ड वाइफ नभेट हुने कति दिन, अनि त्यस्तो बेलामा पनि जब युकेको भ्रमण मेयर साहबको देखेको थिएँ, उहाँले आफ्नो कसरी फुल टाइम अनि लङ ड्राइभ यति हेक्टिक सेड्युलमा पनि उहाँले जसरी कोअर्डिनेट गरेर त्यो सबै भनेको फेरि धराने माटोलाई केही न केही दिएर जाउँ भन्ने हिसाबले नै सुम्या पारवान प्रतिमा निर्माण जुन अभियान थियो, यति धेरै उहाँले सहयोग गर्नुभएको छ उहाँको टिमले। र उहाँ सर फेरि यति यङ एजमा यति धेरै सोसल सर्भिस गर्नुहुँदो रहेछ, मैले भर्खर धेरै पछि पछि जानकारी पाएँ रोहित सरबाट पनि। यसको लागि पनि हामी पनि उहाँसँग धेरै मोटिभेट भएको छु पक्कै पनि। र उहाँ त्यत्रो उहाँ हुँदा त त्यत्रो धेरै माया समर्थन गरिराख्नु भएको छ यो अभियानहरूलाई, यो धरानलाई भनेपछि हामी यहीँ बसेर पनि हामी चाहिँ बिहानदेखि बेलुका खट्नै पर्छ, झन् मोटिभेट उहाँसँग भएको छ हामी। र पक्कै पनि अघि राम दाईले पनि भन्नुभयो जसरी यहाँ अहिले पारदर्शिता छ, हर्क साम्बाजीको सबभन्दा राम्रो पक्ष यही हो, पारदर्शिता छ, जे कुरा आउँछ जसरी खर्च हुन्छ। र मलाई खुसी लागेको छ जसरी हाम्रो यहाँ सचेत धरान समूहको दाईहरू हुन्छ, अग्रज दाईहरू, उहाँको नेतृत्वमा जुन एउटा रक गार्डन बनेको थियो, मलाई लाग्छ अहिले यति खुसी त्यहाँको नानीहरू चिल्ड्रेन पार्कमा जसरी यति धेरै नानीहरू खेल्छ रमाउँछ, त्यो देखेर पक्कै पनि मैले सम्झिरहेको हुन्छु धरान समाज युकेलाई र सचेत धरान समूहलाई, जसरी उहाँले दुःख गरेर त्यो केही पनि एउटा बगर भएको ठाउँ केही पनि थिएन त्यहाँ, र अहिले त्यहाँको पेरेन्ट्स आउँदा कहाँ त्यसको लागि मात्रै भए पनि आउँछ। र ह्यापनिङ प्लेस अहिले जसरी एउटा स्पेसली अब त्यहाँ सोमसंस्कृति पार्क त धेरै नै घुम्नुहुन्छ, तर स्पेसली भनेपछि चिल्ड्रेन पार्क घुम्नुको लागि नै धेरै आउने रहेछ पेरेन्ट्सहरू। त्यसको लागि पनि अब आज यो एउटा मौका जुरेको थियो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु सचेत धरान समूह, धरान समाज युकेका होल टिमलाई। र यसै गर्दा हामी सबै मिलेर केही न केही यो धरानलाई आगामी दिनमा गर्दै जाउँ। र अब इतिहासमा त हामीले अब भनौँ नाम छ धरान समाज युके रहेछ, किनभने विगतमा पनि अहिले अघि नै कुरा उठाउँदा धेरै हरेक अभियानमा उहाँले गरिराख्नु भएको छ। यहाँ चाहे त्यो फुटबल खेल जगत होस्, सङ्गीत होस्, र धेरै विषय उहाँले गरिराख्नु भएको रहेछ सहयोग। यसको बारेमा पनि मैले थाहा थिएन, अब पहिले त थाहा थिएन, अहिले बल्ल थाहा पाउँदैछु मैले पनि, बल्ल बल्ल यस्तो रहेछ भनेपछि अघि नै कतै न कतै पहिले ओझलमा परेको यो कुरा सत्यता रहेछ। र अन्तिममा फेरि पनि आज यो सचेत धरान समूह र हाम्रो धरान समाज युकेलाई एकदमै मलाई हृदयबाट thank you गर्ने मौका पाउँदा एकदम भाग्यमानी ठान्दैछु। र भोलिको लागि तपाईँको र रोशन सरलाई पनि र महासरलाई पनि, डाक्टर महासरलाई युकेको यात्राको शुभकामना दिन चाहन्छु।
र अब स्पेसली अब हाम्रो सचेत धराने समूहको तर्फबाट जति पनि हामीले धरान समाज युके समूहमा हामीले कोअर्डिनेटर गर्दाखेरि के के हाम्रो काम भयो र त्यो काममा हामीलाई साथ सहयोग दिने सम्पूर्ण सहयोगिता धरान समाज युकेका पदाधिकारीज्यूहरूलाई हाम्रो सचेत धराने समूहको प्रवक्ताले धन्यवाद दिनुहुन्छ।
माटोले
त्योभन्दा पहिला केही म बोलिदिउँ हो।
म भन्छु नि त्यो तपाईँलाई भन्छु नि, तपाईँलाई
तपाईँको पाला आउनै बाँकी छ।
क्लोजिङ।
गेस्टलाई होइन, माटोले माग्दैन आफैले दिनुपर्छ भन्ने कुरालाई प्रवासमा रहेर पनि एकदम अहोरात्र खट्नुहुने धरान समाज युकेका पूर्व अध्यक्ष रमेश लिम्बू दाई आदरणीय भास्कर राज राईज्यू र सम्पूर्ण प्रसन्ना दिदी, सम्पूर्ण सन्ध्या दिदी, सम्पूर्ण टिमलाई पनि हामी मायाले सम्झिन चाहन्छौँ। तपाईँहरूको योगदान धरानको लागि एकदम महत्त्वपूर्ण छ र त्यसै गरी माटोले माग्दैन आफैले दिनुपर्छ भनेर फेरि अहिलेको नयाँ टिम पनि सचेत धरान, यो धरान समाज युकेका टिम लागिरहनु भएको समूह यो देशको लागि, यो ठाउँको लागि गर्नुलाई आफ्नो दुःखले कमाएको सम्पत्ति धरानको लागि खर्चिनुहुन्छ। खुसी लाग्छ। उहाँको नेतृत्व डाक्टर भएर डाक्टर महाराईज्यू आउनु भएको छ, उहाँले पनि दुई शब्द बोलिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
हजुर, धन्यवाद दाजु। मलाई त अब अलिकति लामो त हुँदैन होला, छोटै हुन्छ होला, तर म पुरा सम्झिरहेको छु निकैलाई। विशेष गरी हाम्रो सचेत धरानेको अध्यक्ष दाजु है, हाम्रो दाजु निरज दाजु, क्याप्टन हाम्रो हर्कराज दाजु, हाम्रो मनोज दाजु प्रवक्ता, हाम्रो सेक्रेटरी दाजु दिलीप है, नाम पनि अब थाहा भयो होइन। अनि त्यसै गरी हाम्रो राम राई दाजु स्वतन्त्रको, अनि हाम्रो सत्य होइन, यहाँ हामीसँग हुने हाम्रो क्लिक धरान, अनि यहाँ हाम्रो ओमरिबुङ, सबैलाई सम्बोधन गर्दै मैले अलिकति अब यहाँ हाम्रो धरान समाज युकेको नाम आइहाल्यो। मैले अब धरान समाज युकेको मैले सम्झिनुपर्छ, उता कस्तो के छ म अलिकति पनि भन्नु पर्यो। विशेष गरी सुरुमा म हाम्रो धरान समाज युकेको सिनियर दाईहरूलाई म सम्झिन चाहन्छु। बडा बडीहरू उहाँहरू धेरै सिनियर हुनुहुन्छ। अब सिनियरहरूकोमा मलाई अब नाम आएको हाम्रो पदम बडा, उहाँलाई सम्झेँ। त्यसपछि हाम्रो फाउन्डर चेयरम्यान राजन लिम्बू, अनि त्यसै गरी हाम्रो राजु लिम्बू, चेयरम्यानहरूको नाम त मैले अब भन्नुपर्ने भयो है। अनि त्यसै गरी हाम्रो गङ्गाराम सुब्बा, उहाँ हुन्छ होला, म सायद छुटाउँदिनँ होला। त्यसै गरी हाम्रो सूर्य गुरुङ, उहाँहरू सबै हाम्रो पूर्व चेयरम्यानहरूको नाम लिँदैछु है, सबैलाई समेट्नु पऱ्यो नि त। अहिले मैले किन सम्मान पाइरहेको छु भने उहाँहरूको then धेरै छ। अघि स्टेडियमको कुरा आयो होइन, त्यो हाम्रो फाउन्डर राजन लिम्बू चेयरम्यानदेखि प्रेसिडेन्टदेखि हाम्रो राजु लिम्बू, उहाँ प्रेसिडेन्टको पालामा धेरै भएको हो। धरान समाज युकेको लोगो पनि स्टेडियमको गेट छ, तपाईँहरूले याद गर्नुभयो भने। अब मैले हाम्रो कहाँ गङ्गाराम सुब्बासम्म आएँ, त्यहाँदेखि हाम्रो सूर्य गुरुङ, त्यसै गरी किरण के सुब्बा होइन, उहाँको पालादेखि नै म सूर्य गुरुङको उहाँ पालादेखि म सहसचिवमा म धरान समाज युकेमा म चाहिँ आबद्ध भएँ, एक्जिक्युटिभ कमिटी मेम्बरमा है आएको थिएँ। त्यसै गरी किरण के सुब्बा उहाँको म महासचिवै हो। त्यसै गरी हाम्रो अहिलेको इमिडिएट प्रेसिडेन्ट भनौँ न फर्मर प्रेसिडेन्ट राजु लिम्बू, उहाँकोमा मैले महासचिव गरेँ। र अहिले हाम्रो निकेश दाजु प्रेसिडेन्ट हुनुहुन्छ, त्यसमा म उपाध्यक्ष छु। अनि सम्पूर्ण त्यो होल धरानको हिस्ट्रीको कार्य समिति, सिनियर अग्रज दाजुहरू होइन, हाम्रो एडभाइजरहरू, अघि चिल्ड्रेन्स पार्कको कुरा आयो, चिल्ड्रेन्स पार्कमा हाम्रो त्यसमा मैले धन्यवाद दिनु भुल्नै हुँदैन। हाम्रो त्यसमा धेरै दुःख गर्ने प्रसन्ना देवान बढी होइन, उहाँ हाम्रो एडभाइजर हुनुहुन्छ उहाँ। अनि त्यसमा पबिन राई, अहिले उहाँ पनि भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ दुईजनाले धेरै दुःख गर्यो। अभियसली हरेक दुःखमा हाम्रो अहिले एडभाइजर भास्कर राई मामा जोडेकै छ है, उहाँले फेरि दुःखमा नहोला मामाले मेरो नाम भनेन भनेर उहाँ चाहिँ अलिकति जिग्री भएर भनेन है। रमेश लिम्बू दाजु त उहाँ त मेरो अब फर्मर प्रेसिडेन्ट होइन, उहाँको पालामा यो सुनिया पारवाङ र यो चिल्ड्रेन्स पार्क जति पनि, अनि त्यसमा हामीले पानी ट्याङ्कीलाई पनि दिएको छौँ। मैले हिजो पनि बिर्सेँ, हाम्रो 15 नम्बर वार्ड कहाँ पानी ट्याङ्की धरान समाज युकेले थुप्रो गरेको छ। अर्को धरान रनको पार्क रन हुन्छ नि, त्यहाँ हाम्रो सन्तोष राई दाजुलाई पनि हामीले यो सेकेन्ड इयर हो धरान समाज युकेले स्पोन्सर गरेको। धरान समाज युकेले धेरै धेरै गरिरहेको छ, तर विशेष गरी सचेत धरानेसँग चाहिँ होइन, अब हाम्रो विशेष गरी हाम्रो फर्मर प्रेसिडेन्ट रमेश लिम्बू दाजु र भास्कर राई मामाले मात्र कोअर्डिनेट गरेकोले मैले दाजुहरूलाई देखेको थिइनँ, भेटिनँ होइन। अथवा म दाजुहरूलाई चाहिँ म सानोमा यहाँ हुँदा दाजुहरूको म चाहिँ अनुहार देखेको है, हल्का झल्काउँछ नि त होइन। तपाईँहरूलाई भेटेर एकदम म अब 26 वर्ष मैले भयो धरान छोडेको, तर स्टिल म पहिला चाहिँ धरान है, धरान, त्यही भएर धरान समाज युकेमा आबद्ध पनि भएँ भन्दै मैले सम्पूर्ण धरान समाज उहाँहरूको क्रेडिट चाहिँ अहिले मैले पाउँदै छु क्या। तपाईँले जुन मलाई सम्मान गरिराख्नु भएको छ नि, त्यो सम्मान चाहिँ होइन हाम्रो फर्मर प्रेसिडेन्ट राजन लिम्बूदेखि अहिलेको करेन्ट प्रेसिडेन्ट निकेश लिम्बूभित्रको कार्यकालभित्र हाम्रो जति प्रेसिडेन्टहरूले र त्यसमा एडभाइजर हुने सिनियर दाईहरू, हाम्रो थुप्रो सिनियर दाईहरू हुनुहुन्छ है, धराने सिनियर दाईहरू, उहाँहरूले हामीलाई सधैँ सरसहयोग दिइरहेको छ। अनि धरान समाज युके चाहिँ एउटा प्रोग्रेसिभ अर्गनाइजेसन पनि हो, तपाईँले याद गर्नु भने त्यहाँ धेरै अहिले हामी यङ कार्य समितिहरू बनाएको छ।
म त भन्छु अरू अर्गनाइजेसनले पनि धरान समाज युकेसँग चाहिँ सिक्ने हो जस्तो पायो, किनकि त्यो दाईहरू धेरै प्रोग्रेसिभ रहेछ क्या, सिनियर दाईहरू पनि होइन, धकालिदिइहाल्छ होइन, होइन म सक्दिनँ न न जा होइन। हाम्रो हुन्छ नि दुई दुई वर्षमा हाम्रो अधिवेशन हुन्छ, दुई दुई वर्ष अधिवेशनमा उहाँहरूले हामीलाई धेरै इन्करेज गर्छ, उहाँहरूलाई सम्झिँदै। अनि विशेष गरी हाम्रो सचेत धरानेसँग यस्तो कोलाबोरेसन रहेछ धरान समाज युकेको, त्यो कोलाबोरेसन म लगेर जाँदैछु। हाम्रो अर्को कोलाबोरेसन चाहिँ विशेष गरी यो सुनिया पारुहाङको जुन हाम्रो धरान समाज युकेले 3टा प्रोग्राम गरेर उठाएको पैसा छ लगभग 3 करोड, त्यो अभिभारा पनि हाम्रो एडभाइजर भास्कर राई दाईलाई दिएको छ होइन। अब त्यसमा अभियसली हाम्रो immediate former president Ramesh Limbu दाजु मुचिहाल्नुहुन्छ, किनकि उहाँको कार्यकालमा भएको त्यसको सबै पारदर्शी अझै इन्करेज गर्ने धरान समाज युकेले गर्नेछ र हाम्रो वेबसाइट खोल्ने र त्यो सबै यहाँ धरानबाट चाहिँ लेज गरिदिने चाहिँ हाम्रो होइन सचेत धरानेको प्याटर्न हाम्रो प्लस उहाँ चाहिँ सुनिया पारुहाङ समितिको सदस्य पनि हुनुहुनेछ। दाईलाई चाहिँ हामीले रिक्वेस्ट गरेको छौँ, उहाँले मान्नु पनि भएको छ। अनि यहाँ हाम्रो अब सचेत धरानेको दाजु अध्यक्ष अनि हाम्रो यहाँ सचिव तपाईँहरूलाई पनि अब सायद अवगतै होला, तर तपाईँहरू सबै अन्डरस्ट्यान्डिङमा चल्नु हुँदो रहेछ होइन। सबभन्दा बेस्ट नै त्यही हो, जसरी सचेत धराने छ त्यस्तै धरान समाज युके पनि उता छ। त्यो भन्दै मैले अब thank you सबैलाई दियो होला। विशेष गरी अहिले हाम्रो निकेश दाजु प्रेसिडेन्ट लगायत सम्पूर्ण हाम्रो कार्य समितिलाई पनि सम्झेको छु। र अघि नै भने हाम्रो फाउन्डर चेयर राजन लिम्बूदेखिको अहिलेसम्मको कार्यकालको सबै कार्य समितिलाई मुरी मुरी धन्यवाद होइन। त्यसै रेस्पेक्ट पाइँदैन अब होइन, उहाँहरूको देनलाई सम्झिँदै मेरो केही शब्दहरू यहीँ। हजुर केही छ?
हिजो तपाईँ जानुभयो नि एसटिएस रक गार्डनमा, त्यो फिलिङ्समा भन्छु भन्दै हुन्थ्यो।
ओ एसडी हो, म हिजो एसडिएस गार्डन चाहिँ म कोही मिडियासँग गइनँ है, म आफै गएँ, पैसा तिरेर गएँ तपाईँहरूको दुःख हेर्न। तर त्यहाँ माथि गएर म भावुक भएँ सिरियसली। त्यहाँ जुन तपाईँहरूले चाहिँ धरानको जलन्धर इतिहास राख्नु भएको रहेछ क्या। म 26 वर्ष भयो नि त मलाई धरान छोडेको होइन, तर धरान के हो भनेर चाहिँ होइन सचेत धरानेको एसडिएस गार्डनमा चाहिँ जीवन्त उदाहरण छ रहेछ त्यहाँ है। त्यसमा अब हाम्रो राम राई दाजुहरू, स्वतन्त्र नायक, अब मेयर साहबको सबैको छ। तर अब होइन त्यहाँ यसो हेरेको त एसडिएस गार्डन सचेत धरान होइन, तपाईँहरूको मेम्बरसिप पो लिनु पर्ला पर्ला जस्तो भइसक्यो मलाई है।
भइहाल्यो।
है अब त्यो पनि हो नि त होइन। अब तपाईँलाई हामीलाई जोडी भने पो हामी पनि होइन बुझिन्छ है। त्यो मैले त्यो कुरा राखेँ किनकि म चाहिँ अब अलिकति धेरै सोसल अर्गनाइजेसनमा काम गर्ने हुँदा होइन, सोसल अर्गनाइजेसनमा आबद्ध हुनु मलाई त्यस्तो केही अप्ठ्यारो छैन होइन। म त्यो अलिकति प्रोटोकल बुझ्ने मान्छे भएर अब यहाँ अध्यक्ष, प्याट्रोन, यहाँ सचिव भएको बेला अनि यहाँ प्रवक्ता भएको बेला मैले पनि भनिदिइहालेको नि। अरे अब है तपाईँहरूको फिस कति छ है, सानो अब अलिकति हल्का धराने हँसौला गर्दै दाजु अब thank you so much तपाईँहरूलाई है।
शुभयात्रा।
हुन्छ ल है क्लिक धरान अनि है ल रोहित पाठ उता पाठ हो नि
अन्त्यमा
खै पाट
सर भन्छ कि
हामीले नयाँ मेम्बर सचेत धराने समूहको टिममा नयाँ मेम्बर डाक्टर महाराईज्यूलाई पायौँ, खुसी लाग्छ। हाम्रो समूहमा डाक्टर महाराईज्यूलाई स्वागत छ र
पदन्ने कि के भन्छ बाहिर विदेशमा हुनेलाई पनि।
पदनीय सदस्य।
स्वागत छ। र अन्त्यमा सम्पूर्ण धरान समाज युकेका सदस्यहरूलाई हामी सचेत धराने समूहको तर्फबाट धेरै धेरै माया तथा तपाईँहरूको दीर्घायुको शुभकामना पनि व्यक्त गर्दछौँ। र नयाँ टिम निकेश लिम्बू सहितका नयाँ टिम धरान समाज युकेका सम्पूर्ण टिमलाई सफल कार्यकालको शुभकामना भन्दै अन्तमा मिडियाहरू सम्पूर्णलाई जस्तै धरानको कुराहरू यथार्थ जे छ जस्तो छ त्यस्तै राखिदिनुहुन्छ। तपाईँहरूले नै हो धरानको विकासमा आधीभन्दा धेरै महत्त्वपूर्ण योगदान गर्ने चाहिँ मिडियाहरू नै हो। मिडिया आज नभएको भए यो म्यासेजहरू यति छिटो यत्रो संसारभरि फैलिँदैन थियो। सम्पूर्ण मिडियालाई पनि धरानको विकासमा खटिनु भएकोमा, लाग्नु भएकोमा फेरि पनि शुभकामना के भन्छ धन्यवाद दिँदै सम्पूर्णलाई जय होस् भन्दै जय धरान।
कुरा जोडिहाल्यो। अब यहाँ एसडिएस रक गार्डनको कुरा आइहाल्यो होइन, त्यसमा यहाँको योगदान त छँदैछ होइन, साथसाथै हाम्रो जति पनि कति 17-18 महिना लगभग होइन,
हजुर
जति नै हाम्रो एसडिएसको मेम्बरहरू हुनुहुन्छ, कतिजना अब विदेशमा हुनुहुन्छ होइन, उहाँहरूलाई पनि एकदम सम्झिन चाहे। र प्लस हाम्रो डोनरहरू हुन्छ नि, अब यहाँहरू पनि भइहाल्यो, त्यस्तै हामीसँग धेरै डोनर सङ्घ संस्थाहरू जोड्नु भएको छ, उहाँहरू सबैलाई अहिले फेरि एकचोटि उहाँ सबैलाई एकताल सम्झिन चाहे र फेरि पनि भाइको भोलिको यात्रा सफल रहोस् र भाइहरूको नयाँ कार्य समिति छ नि, उहाँहरू सबैजनालाई कार्यक्रम सफल रहोस् भन्ने शुभकामना।
हजुर